हेलो, नमस्कार सबैलाई। आज हामी क्लास 10 को कोअर्डिनेट ज्योमेट्रीको अप्सनल म्याथमेटिक्सको मोडल 1 टाइपको क्वेसनहरू प्र्याक्टिस गर्न गइरहेका छौँ। र हाम्रो पहिलो क्वेसन छ, if the slopes of two straight lines are root 3 and 1 by root 3 respectively, then find the acute angle between them. हामीलाई अब यति भनिसकेपछि if the slopes, दुईटा लाइनको स्लोप दिएको छ, दुईटा लाइनको स्लोप दिएको छ र हामीले के निकाल्नु पर्ने छ, हामीलाई त्यो दुईटा लाइन बिचको एङ्गल निकाल्नु पर्ने छ। र हामीलाई फर्मुला के थाहा छ, यदि दुईटा यदि जस्तै अब हामीले मानौँ होइन, मानौँ एम वान भनेको एउटाको स्लोप छ, एम टू भनेको अर्को स्लोप छ भने हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि एङ्गल केले दिन्छ यदि दुईटा स्लोप छ भने upon 1 plus M one into M two plus minus, यो चाहिँ फर्मुला हो। Tan theta equals to plus minus M one minus M two upon 1 plus M one into M two. अब यो फर्मुलामा एम वान र एम टूको भ्यालु सब्सटिट्युट गरौँ। Tan theta equals to plus minus M one भनेको रुट थ्री माइनस एम टू भनेको 1 by root three upon 1 plus root three into 1 by root three. यो गर्दा value plus minus 2 by 2 root three अनि equals to plus minus 1 by root three. अब हामीलाई के थाहा छ, ट्यान थिटा भनेको plus minus root 1 by root three. Tan theta, थिटाको value कति हुँदा, ट्यान जस्तै अब यो यसरी लेखौँ न यसलाई, यो भनेको थिटा भनेको के हुन्छ, tan inverse plus minus 1 by root three हुन्छ। किनभने tan theta equals to यति छ, यो थिटा यहीँ बस्छ र ट्यान इन्भर्स चाहिँ उता, ट्यान चाहिँ उता गएर ट्यान इन्भर्स बन्छ। त्यसपछि अब थिटाको भ्यालु चाहिँ कति हुन्छ त नि, tan inverse 1 by root three हुँदा भनेको जस्तै यो ट्यान समथिङ छ, यो ट्यान समथिङ हुँदा कति हुँदा चाहिँ 1 बाई रुट थ्री हुन्छ प्लस माइनस भनेर सोधेको यो चाहिँ। अब यो कति हुन्छ त नि, यो हामीले क्यालकुलेटर पनि गर्न सकिन्छ। Tan inverse plus minus 1 by root three हान्यो भने थिटाको भ्यालु 30 डिग्री आउँछ। हामीलाई सुरुमै क्वेसनले के भनेको छ भन्दाखेरि फाइन्ड the acute angle मात्र भनेको छ, त्यही भएर हामीलाई एक्युट एङ्गल भनेको कति, 0 टु 90 डिग्री, त्यही भएर हामीले एक्युट एङ्गल मात्रै निकाल्यौँ। थिटा भनेको 30 डिग्री हुँदो रहेछ यो केसमा। Tan theta equals to plus minus root three हुँदा थिटाको भ्यालु यदि 30 डिग्री भयो भने ट्यान 30 भनेको plus minus 1 by root three. ल अब हामी अर्को क्वेसनतर्फ जाउँ। अब अर्को क्वेसन के छ हाम्रो भन्दाखेरि हाम्रो अब अर्को question, the slopes of lines MN and PQ are 2 and minus 3 respectively, find the obtuse angle between the lines. हामीले के दिएको छ, स्लोप्स अफ लाइन्स एमएन र पिक्यू भनेको 2 र माइनस 3 रेस्पेक्टिभली छ अरे। र अब हामीले यी दुईवटा बिचको लाइनको अब्ट्युज एङ्गल निकाल्नुपर्छ। अब हामीलाई के थाहा हुन्छ, एम वान भनेको 2 हुन्छ, एम टू भनेको कति हुन्छ, माइनस 3 हुन्छ। अब हामीले थिटालाई चाहिँ एङ्गल बिट्विन सपोज गरौँ र हामीलाई फर्मुला के थाहा छ, ट्यान थिटा भनेको equals to plus minus M one minus M two upon 1 plus M one into M two. अब यो फर्मुलामा हामीले भ्यालु सब्सटिट्युट गरौँ। भ्यालु सब्सटिट्युट गरेपछि के पाइन्छ हामीले, 2 plus 3 upon 1 minus 2 into 3, यसको भ्यालु कति आउँछ, प्लस माइनस 1 आउँछ। अब tan theta equals to plus minus 1, थिटाको value कति हुँदा ट्यान चाहिँ प्लस माइनस 1 हुन्छ त नि, भनेको एउटा ट्यान 45मा हुन्छ अर अर्को ट्यान 180 माइनस 45मा हुन्छ। Tan theta equals to tan 180 minus theta, यसलाई सम्झिँदा हुन्छ, यो नोट्सको रूपमा राख्ने। ट्यान थिटा भनेको tan theta equals to tan 180 minus theta हुन्छ। यो दुइटाको भ्यालु क्यालकुलेटरमा चेक गर्ने हो भने पनि जस्तै हामीले ट्यान 30 राख्यौँ र यता ट्यान 180 माइनस 30 गऱ्यौँ भनेर क्यालकुलेटरमा चेक गऱ्यौँ भने पनि यो भ्यालु इक्वल हुन्छ। त्यही भएर अब हामीले के सोधेको छ, हामीलाई अब्ट्युज एङ्गल मात्रै निकाल्न भनेको छ क्वेसनले। क्वेसनले के भनेको छ, find the obtuse angle between them. त्यही भएर चाहिँ हामीले यसलाई नेग्लेक्ट गरेर tan theta equals to tan यो भनेको कति हुन्छ, 135 हुन्छ। Therefore theta equals to 135। यसरी हामीले थिटाको भ्यालु 135 निकाल्यौँ। अब हामी फेरि अर्को क्वेसनतिर जाउँ। के छ अर्को क्वेसन भन्दाखेरि, if the SLOPS slopes of the lines AB and CD are 3 and minus 2 respectively, Find the acute angle between them. अब के छ? अब हामीलाई के दिएको छ? दुईवटा एबी र सिडी भन्ने लाइनको स्लोप दिएको छ। भनेपछि के लेख्नु पऱ्यो? एम वान भनेको थ्री, एम टू भनेको माइनस टू। त्यसपछि हामीले के निकाल्नु छ? Acute angle. Acute एङ्गललाई हामीले ठिटा सपोज गरौँ, एङ्गललाई ठिटा सपोज गरौँ। अब हामीलाई फर्मुला के थाहा छ? टेन ठिटा भनेको के हुन्छ? Plus minus M one minus M two upon one plus M one into M two. अब भ्यालु सब्सटिट्युट गर्दा कति आउँछ? Three minus minus two upon one plus three into minus two. यसको भ्यालु कति आउँछ? Plus minus five by minus five. यो भनेको प्लस माइनस वान हुन्छ। अब हामीलाई थाहा छ tan theta equals to plus minus one. Tan theta कुन कुन बेलामा वान हुन्छ अरे? टेन थिटा इक्वल्स टु एउटा टेन 45 डिग्रीमा अर अर्को tan 180 minus 45। तर हामीलाई क्वेसनमा के भनेको छ? हामीलाई क्वेसनमा भनेको छ find the acute angle. Acute angle भनेको कति? थिटा भनेको, सरी, थिटा भनेको 0देखि 90 डिग्रीको बिचमा। यो भनेको बल्ल एक्युट एङ्गल हो। त्यही भएर हामीले एक्युट एङ्गललाई मात्रै इन्क्लुड गर्नु पऱ्यो। एक्युट एङ्गललाई इन्क्लुड गर्दा कति आउँछ हाम्रो? थिटा भनेको 45 डिग्री गर्छ, यसलाई नेग्लेक्ट गरिदिने। थिटा भनेको 45 डिग्री आयो। ल, यसरी हाम्रो थर्ड क्वेसन पनि सकियो। अब हामी जाउँ क्वेसन नम्बर फोरमा। अब हाम्रो क्वेसन नम्बर फोर के छ? Find the acute angle between lines having slopes minus three र माइनस रुट थ्री अनि थ्री रेस्पेक्टिभली। यहाँ बिचमा एन्ड हुन्छ है साथीहरू, यसलाई एन्ड लेखौँ, एन्ड रुट थ्री रेस्पेक्टिभली। अब थिटालाई एङ्गल मानौँ, थिटालाई एङ्गल मानौँ। हामीलाई के थाहा छ? स्लोप, दुईवटा स्लोप दिएको छ। एम वान भनेको माइनस रुट थ्री छ अरे, माइनस रुट थ्री, अर्को एम टू भनेको रुट थ्री छ अरे। अब हामीलाई के थाहा छ? टेन थिटा भनेको M one minus M two upon यो प्लस माइनस हुन्छ अगाडि, one minus M one into M two, sorry, one plus M one into M two. अब हामीलाई यति फर्मुला थाहा भइसकेपछि अब हामीले के गर्नु पऱ्यो? अब सब्सटिट्युट गर्नु पऱ्यो। एम वान माइनस एम टू भनेको minus root three minus root three upon one plus minus root three into root three. यो भनेको plus minus minus two root three upon one minus three. Tan theta equals to plus minus root three. अब हाम्रो टेन थिटाको भ्यालु कति राख्यो भने टेन थिटा भनेको प्लस माइनस रुट थ्री आउँछ नि, त्यो भनेको टेन 60 राख्दा आउँछ। यो हामीलाई थाहा छ। अब यदि थाहा भइसकेपछि हामीले के गर्नु पऱ्यो? अब यदि थाहा भइसकेपछि हाम्रो अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो बेलामा त हामीले टेन थिटा भनेको मैले यहाँ प्लस माइनस रुट थ्री लेखेँ, सरी, यो यस्तो प्लस माइनस रुट थ्री चाहिँ हुँदैन, यहाँ प्लस रुट थ्री मात्र हुन्छ टेन थिटाको भ्यालु। मैले यहाँ टेन 60 भनेको चाहिँ प्लस माइनस रुट थ्रीलाई किन लेखेको भन्दाखेरि यहाँ हामीलाई सुरुमै सोधेको छ, के भनेको छ? फाइन्ड the acute angle भनेको छ। एक्युट एङ्गल भनेको जहिले पनि थिटा भनेको 0देखि 90को बिचमा हुन्छ एक्युट एङ्गल भनेको जहिले पनि। त्यही भएर मैले यो केसको प्लसको केसलाई मात्रै टेन 60 कन्सिडर गरेँ। यदि माइनस रुट थ्रीलाई नै कन्सिडर गर्ने हो भने थिटाको भ्यालु 90भन्दा माथि आउँछ। हामीलाई त्यो क्वेसनमा सोधेको छैन, हाम्रो क्वेसनको रिक्वायरमेन्ट 90भन्दा माथि निकाल्ने सोधेकै छैन। त्यही भएर चाहिँ मैले टेन 60लाई मात्रै कन्सिडर गरेँ। हाम्रो कति आयो? टेन थिटा भनेको टेन 60 आयो। यो भनेको थिटा इक्वल्स टु 60। म एकचोटि फेरि रिपिट गरिदिन्छु। हाम्रो के आएको छ? Tan theta equals to plus minus root three आएको छ। यदि प्लस रुट थ्री लिने हो भने टेन 60 हुन्छ अनि थिटाको भ्यालु 60 आउँछ। हाम्रो रिक्वायरमेन्ट यही हो, किनकि हामीलाई एक्युट एङ्गल सोधेको छ। यदि हामीले माइनस रुट थ्री लिने हो भने त थिटाको भ्यालु त 90भन्दा माथि आउँछ हो। त्यो हाम्रो रिक्वायरमेन्ट छैन, किनकि हामीलाई एक्युट एङ्गल भनेको छ। एक्युट एङ्गल भनेको जहिले पनि योभन्दा कम हुनुपर्छ। एक्युट एङ्गल भनेको यो चाहिँ बल्ल एक्युट एङ्गल हो। यदि हामीले अब्ट्युज एङ्गल भने भए चाहिँ हामीले लिन सकिन्थ्यो। हामीले एक्युट एङ्गल भनेको छ, त्यही भएर थिटा भनेको 90को बिचमा मात्रै लिनुपर्छ, त्यही भएर थिटा भनेको 60 आयो। ल, यसरी हामीले अब यो क्वेसन पनि गऱ्यौँ। अब हामी क्वेसन नम्बर सिक्समा जाउँ। अब find the obtuse angle between two lines 2x minus y plus 4 equals to 0 and 3x plus y plus 3 equals to 0। अब हाम्रो दुईवटा गिभन लाइनहरू के के छ त्यो लेखौँ एकचोटि। इक्वल्स टु 0 यो एउटा भयो, अर्को यो अर्को भयो। त्यसपछि हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि कुनै पनि एउटा लाइनको, जस्तै म अब यसलाई नोटको रूपमा यतापट्टि लेखिदिन्छु नोट, जस्तै एउटा लाइन छ हाम्रो ax plus by plus c equals to 0। अब यो लाइनको स्लोप भनेको slope of equation 1, slope of 1 भनेको स्लोपलाई हामीले एमले रिप्रेजेन्ट गऱ्यौँ भनेको minus coefficient of x Upon coefficient of y। यो भनेको कति हुने भयो? Minus a by b। Coefficient of x भनेको कति छ? ए छ। कोफिसियन्ट अफ why कति छ? बी छ। यो फर्मुला हो स्लोप निकाल्ने। यदि एउटा इक्वेसन दिएको छ भने, त्यो एउटा लाइनको इक्वेसन दिएको छ भने, त्यो इक्वेसन लाइनको इक्वेसनबाट स्लोप निकाल्ने फर्मुला यो भयो, m equals to minus coefficient of x upon coefficient of y। यो भनेको माइनस भनेको ए बाई बी भयो। अब यो केसमा के हुन्छ? जस्तै हामीले एम वान भनेको इक्वेसन स्लोप अफ इक्वेसन वानलाई मानौँ है त। एम वान भनेको जस्तै अब यो स्लोप अफ इक्वेसन वान भनेको एम वान मानौँ। यसलाई के हुन्छ? Minus coefficient of x upon coefficient of y। अब माइनस कोफिसियन्ट अफ एक्स भनेको कति छ? टू छ, माइनस टू बाई। अब कोफिसियन्ट अफ why कति छ? वाइ माइनस why छ भनेपछि कोफिसियन्ट अफ यहाँ यो केसमा कोफिसियन्ट अफ why कति हुन्छ? माइनस वान हुन्छ, किनकि माइनस वान इन्टु बल्ल वाइ गऱ्यो भने बल्ल माइनस why हुने हो। त्यही भएर यहाँ कति हुन्छ? माइनस वान हुन्छ। त्यसपछि माइनस माइनस प्लस भयो, टू। एम वानको स्लोप कति आयो? टू आयो। अब अर्को इक्वेसनको slope, slope of equation two। अब इक्वेसनको टूको स्लोपलाई हामी एम टू मानौँ। त्यसको लागि फर्मुला त्यही हो, minus coefficient of x upon coefficient of y। कति हुन्छ अब कोफिसियन्ट, स्लोप अफ कोफिसियन्ट? अब कोफिसियन्ट अफ एक्स कति छ यो केसमा? थ्री छ भनेपछि के लेख्नु पऱ्यो? Minus three by coefficient of y कति छ? वान छ भनेको वान, यो भनेको माइनस थ्री। अब हामीले एम वान र एम टू निकालिसक्यौँ। एम वान र एम टू हामीलाई थाहा भइसक्यो। यो दुइटा थाहा भइसकेपछि हाम्रो पालो के छ? टेन थिटा निकाल्ने। टेन थिटा किन? किनकि यो फर्मुला हो। टेन थिटाबाट चाहिँ हामीले एङ्गलको भ्यालु निकाल्न सकिन्छ त्यो दुइटा बिचको इक्वेसनको। हाम्रो फर्मुला के छ? Tan theta equals to plus minus m one minus m two upon one plus m one into m two। अब भ्यालु सब्सटिट्युट गरौँ। यो भनेको two minus minus three upon one plus two into minus three। यो गर्दा कति आउँछ? Plus minus five by minus five। यो भनेको कति हुन्छ? यो भनेको प्लस माइनस वान हुन्छ। हाम्रो के आयो? टेन थिटा भनेको प्लस माइनस वान छ। अब हामी क्वेसनको रिक्वायरमेन्टहरू, क्वेसनले के भनेको छ हामीलाई? फाइन्ड the obtuse angle भनेको छ। अब्ट्युज एङ्गल भनिसकेपछि जस्तै थिटाको टेन थिटा भनेको plus minus one, plus one कतिखेर हुन्छ? एउटा टेन 45मा हुन्छ। माइनस वान कुन बेला हुन्छ? टेन 135मा हुन्छ। यो कुरा क्यालकुलेटरबाट चेक गर्न पनि सकिन्छ। अनि त्यसपछि अब यो प्लस वान चाहिँ वान टेन 45मा हुन्छ, माइनस वान टेन 135मा हुन्छ। थिटाको भ्यालु त दुइटा आउने भयो, 45 र 35। तर हाम्रो रिक्वायरमेन्ट के छ? हाम्रो अहिलेको रिक्वायरमेन्ट भनेको अब्ट्युज एङ्गल छ। 45 degree obtuse angle हो? होइन, किनभने यो किन यो 90 डिग्रीभन्दा तल पर्छ। यो 90 डिग्रीमा तल भएपछि यो कुन एङ्गल भयो? यदि यहाँ एक्युट एङ्गल सोधेको भए हाम्रो एन्सर 45 डिग्री हुन्थ्यो। तर अहिले के सोधेको छ हामीलाई? अब्ट्युज एङ्गल सोधेको छ। त्यही भएर हामीले अब्ट्युज एङ्गल मात्रै कन्सिडर गरेर थिटाको भ्यालुलाई 135 मान्न सकिन्छ। यो भयो हाम्रो सोल्युसन। अब हामी अर्को क्वेसनतिर जाउँ। अब अर्को क्वेसन के छ हाम्रो? Find the ACUT acute angle BTWEN between two STRAIGHT straight lines having equation root three x minus y plus six equals to zero। मेरो ह्यान्ड राइटिङ अलि नराम्रो छ, त्यो भएर यसलाई अलिक कन्सिडर नगर्नु होला। सकेसम्म म बुझ्ने गरी लेख्ने प्रयास गर्छु। ल, यो क्वेसन अलिक राम्रोसित गरौँ एकचोटि प्रोसिडियर वाइज। ल, सुरुमा हामीलाई के छ? गिभन क्वेसन लेखौँ है। गिभन इक्वेसन कति कति छ हाम्रो? Root three x minus y plus six equals to zero, equation one। अर्को के छ? Y plus three equals to zero भनेको इक्वेसन टू छ। हामीलाई के भनेछ? एक्युट एङ्गल निकाल भनेछ दुईवटा स्ट्रेट लाइनको। अघि नै के थियो मेथड? यदि दुईवटा स्ट्रेट लाइन दिएको छ भने, इक्वेसन दिएछ भने, एक्युट एङ्गल निकाल्नलाई सुरुमा हामीलाई स्लोप चाहिन्छ। स्लोप भइसकेपछि हामीले टेन थिटाको यो फर्मुलामा plus minus m one minus m two upon one plus m one into m two, यो फर्मुला हामीले एम वान एम टूको भ्यालु सब्सटिट्युट गरेर थिटाको भ्यालु निकाल्न सकिन्छ। पहिला त्योभन्दा पहिला हामीलाई एम वान एम टूको भ्यालु चाहिन्छ। हामीलाई एम वान र एम टूको भ्यालु कसरी निकाल्ने कसरी थाहा छ? एम वान एम टू भनेको स्लोप हो। स्लोप अब यदि कुनै पनि एएक्स प्लस बिवाई प्लस एउटा इक्वेसनको यो इक्वेसनको स्लोप निकाल्ने फर्मुला के थियो हाम्रो? Minus coefficient of x upon coefficient of y। अब यो केसमा गरौँ है त। Slope of equation one, equation वानको स्लोपलाई हामी के मानौँ? एम वान मानौँ। के छ? Minus coefficient of x upon coefficient of y। Minus coefficient of x भनेपछि कति आयो? माइनस रुट थ्री अपन हाम्रो कोफिसियन्ट अफ why कति छ यो केसमा? माइनस वान छ। के भयो? रुट थ्री भयो। अब अर्कोमा slope of equation two, equation टूको am two. अब के छ हाम्रो? Minus coefficient of x upon coefficient of y। अब हामीलाई के थाहा छ? कोफिसियन्ट अफ एक्स कति छ त नि? अब यो y plus three equals to zero इक्वेसनलाई हामीले यसरी लेख्न सकिन्छ होइन? Zero into x plus one into y plus three equals to zero। Zero into x भनेको जेरै हो, प्लस वान इन्टु why भनेको वाइ हो, प्लस थ्री इक्वल्स टु zero. यो भनेको y plus three equals to zero।
यो भन्नु र यो भन्नु एउटै हो। अब हामीले यहाँबाट हेर्न सकिन्छ, कोफिसियन्ट अफ एक्स कति छ हाम्रो? जेरो छ, minus zero by coefficient of y कति छ? वान छ। Zero by one minus zero by one भनेको जेरो। अब हामीलाई एम वान नि थाहा भयो, एम टू नि थाहा भइसकेपछि हामीले यो tan theta equals to plus minus m one minus m two upon one plus m one dot m टूमा यसमा भ्यालु सब्सटिट्युट गरेर हामीले निकाल्न सकिन्छ। अब एम वान भनेको हामीलाई कति थाहा छ? Root three minus zero upon one plus root three into zero। यो भनेको कति आउँछ? Tan theta equals to plus minus root three। अब हामीलाई के थाहा छ? यदि प्लस रुट थ्री लिने भने, अब मैले यसलाई अलि यसरी गरिदिन्छु, taking positive sign, positive sign लियो भने के हुन्छ? Tan theta equals to root three हुन्छ। टेन थिटा भनेको रुट थ्री कुन बेला हुन्छ? टेन 60 हुँदा। Therefore theta equals to 60। अब अर्कोमा टेकिङ नेगेटिभ साइन गरिदिएँ मैले। टेकिङ नेगेटिभ साइन पनि गर्नु पऱ्यो नि, अर्को भ्यालु नै आउँछ कि। अनि tan theta equals to minus root three। Minus root three कुन बेला हुन्छ? टेन थिटा भनेको जहिले पनि टेन 120बाट। यो क्यालकुलेटरबाट पनि हानेर चेक गर्न सकिन्छ। यो बेलामा थिटा भनेको कति आयो? 120। हाम्रो दुइटा एन्सर आयो, 60 र 120। तर हाम्रो रिक्वायरमेन्ट के छ? सुरुमै भनेको छ हामीलाई एक्युट एङ्गल। एक्युट एङ्गल भनेको कति हो? 90 डिग्रीभन्दा तलको, below 90 degree from 0 degree भनेपछि कति भयो एन्सर हाम्रो? 60 डिग्री भयो। यसरी हामीले यो मोडल वानको कोअर्डिनेट जोमेट्रीको च्याप्टर वानको एङ्गल बिट्विन टु स्ट्रेट लाइन्सको मोडल वान टाइपको क्वेसन सक्यौँ। म लास्टमा एकचोटि फेरि फर्मुला रिभ्यू गरिदिन्छु। फर्मुला के थाहा छ हामीलाई? If a equation is ax plus by plus c equals to zero, यदि यो एउटा इक्वेसन हो भने slope of the given equation, slope of equation one, यसको स्लोप निकाल्ने फर्मुला के हो? Minus coefficient of x upon coefficient of y हुन्छ। यो भनेको कति हुन्छ? माइनस ए बाई बी भयो। यसरी हामीले कुनै पनि एउटा इक्वेसनको स्लोप निकाल्न सक्यौँ। अर्को केसमा टेन थिटा एउटा, यदि एम वान र एम टू भनेको दुईवटा गिभन स्लोप हो भने, यदि के अरे एम वान र एम टू भनेको गिभन स्लोप छ भने एङ्गल निकाल्नलाई के गर्न सकिन्छ हामीले? Tan theta equals to plus minus m one minus m two upon one plus m one into m two। यसरी हामीले कुनै पनि यो थिटा एम वान एम टूको कुनै पनि दुईवटा भ्यालु दियो भने थर्ड भ्यालु हामीले निकाल्न सकिन्छ। र हामीलाई के थाहा हुनुपर्दो रहेछ? एक्युट एङ्गल भनेको के हो? एक्युट एङ्गल भनेको जेरोदेखि 90को बिचको एङ्गललाई एक्युट एङ्गल भनिन्छ। हाम्रो क्वेसनको रिक्वायरमेन्ट अनुसार हामीले एन्सर निकाल्नुपर्छ। यसरी ल हामीले मोडल वानको क्वेसन सक्यौँ। Thank you.